टिका।
ए डाक्टर साहब नमस्ते।
टिका, ए टिका सुहाएको।
त्यसै खुसु खुसु खाने होइन है भन्दैछ फेरि। तपाईँ कहाँ हराउनु भएको छ? यस्तो नहराउनु दाइ, आइसियुलाई नबिर्सिनु, बेला बेला आइराख्नु।
अहिले हजुरलाई कस्तो छ?
बोल्नु सक्नु।
आइसियुमा बसन्जरी
मलाई टिकट मलाई।
त्यही एक दिन मैले सोचेको देखेको थिएँ है। डाक्टर साहब, एक दिन सोचेर बस्नु भएको थियो।
रुनु भयो बुवा तँलाई देखेर, हेर त आँखाबाट आँसु निकाल्यो। रुनु भयो, रुनु भयो, हेर त बाबु, तँलाई देखेर रुनु भयो।
चिया खाएँ है, 14वटा भयो अरे, दुईटा फिटा लग्यो है। दुईटा लग्दैन, दुईटा लग्दैन, किन हो? त्यो रसनाले यस्तो गर्छ कि अनि रिस उठ्छ।
बुवा, बुवा, टिका देख्नुभयो? टिका, विनयको टिका देख्नुभयो? टिका देख्नुभयो?
ठिक আছে।
टिका देख्नुभयो?
बिहान फेरि 1 किलो खाएको छ, अहिले मगाएको।
रुनु भएको।
कसले आउँछु भने नाइटको दिदीहरू चाहिँ यहीँ छ। अब के अरे मर्निङको अब कहाँ म जान्छु।
काम भएपछि निस्किनु मिलिहाल्छ, हामीले ब्रेक लिन्छ एक घन्टाको। त्यही त, अनि हामी ब्रेकै लिँदैन, जाउँ न कुरो हामी बसिरहेको हुन्छौँ कि, तर साथी आइसकेको छ।
आउनु सक्छ क्या दिदी, म्याडम आइसक्छ। यहाँ छ नि बुवा छ कि बुवा गएको आयो भने यता कतिको पढ्नु
उषा दिदी हुनुहुन्छ।
बाथरुममा पनि यहीँ बसेर चुल्ली चुल्ली। ए भयो भयो, बुझेँ।
यो कहिले बनाइदिन्छ हाम्रो? साग पानी खान पाएन।
ल हेर उषा कहाँ माथिबाट भन्यो,
मलाई त्यहाँ गौशालासम्म पुर्याइदिने हो अहिले
पानी कहाँ भोला राखेको सबैले काम हुन्छ क्या।
है त।
हुन त यस्तो हुनुपर्ने।
जतिकै पनि हुन्छ, म स्कार्फसँगै लाउँछु लाउनु। अब त यसपालि त म यो कालो लाउँदै लाउँदैन, प्यान्ट त पुग्यो कालो लुगा हेरेको कालो राखेँ।
अब रातो लाउने बेला भइसक्यो, लाने चैत वैशाख।
हो।
के छ?
आँसु आएको बुवाको, रुनु भएको।